नमस्कार। कार्यक्रम राष्ट्रिय अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी समसामयिक विषयमा अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र कमेन्ट गरी विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने हामी आशा र विश्वासका साथसाथ श्याम दाई, आजको राजनीतिक वृत्तमा आज बिहान नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा यो विशेष महाधिवेशन पक्षधरका हस्ताक्षरकारीहरू गएर भेटघाट गरेका छन्। त्यो भेटघाटको सिलसिलामा उहाँहरूले के आग्रह गर्नुभयो भने र सामूहिक तस्बिर पनि उहाँहरूले खिचाउनु भएको छ शेखर कोइरालाजीको साथमा। अनि उहाँहरूले के भन्नुभएको छ भने नेपाली कङ्ग्रेस भनेको यो मुलुकको धेरै ठुलो डेमोक्रेटिक आन्दोलनमा धेरै ठुलो योगदान पुर्याएको र यो नेपाली जनताको, आम जनताको पार्टी हो। यो पार्टीलाई त्यसै दुई चारजनाको मुठीभित्र र चङ्गोलमा पार्न दिनु हुँदैन। यसलाई डेमोक्रेटिक पार्टीलाई डेमोक्रेटिक एक्सर्साइज मार्फत जनताको माझ लानुपर्छ र फेरि पनि नेपाललाई चाहिँ राजनीतिक दिशाबोध गर्नको लागि नेपाली कङ्ग्रेसको आवश्यकता छ। त्यस भएको हुनाले हाम्रो विशेष महाधिवेशन जो माग गरेर हाम्रा बहुमत सदस्यहरूले विशेष महाधिवेशन जुन माग गरेको छ, त्यो माग गरेकोलाई चाहिँ हाम्रो यो तपाईँको चाहिँ माग गरेकोहरूलाई सुनवाई गर्नको लागि र तपाईँले लिड गरिदिनु पर्यो। You are the only one able leader of our sentiment भनेर शेखर कोइरालाजीलाई उहाँहरूले विशेष आग्रह गर्नुभएको छ। अब भनेपछि नेपाली कङ्ग्रेसको अब केन्द्रीय समितिको बैठक भोलि बस्दैछ, मङ्गलबारको लागि सारेको। त्यसैको विरोधमा हिजो युवाहरूले केन्द्रीय कार्यालय सानेपामा तालाबन्दी गरेको, अर्कोतिर फेरि विशेष महाधिवेशनका पक्षधरहरूले भोलि बानेश्वरमा भेला पनि गर्दैछ। नेपाली कङ्ग्रेसभित्रको यो पाक्न लागेको यो कुलनरी भन्छ अङ्ग्रेजीमा, यो पाक चाहिँ के होला श्याम दाइ?
हाम्रा दर्शकहरूलाई नमस्ते। यसमा आउनुभन्दा पहिले मैले आज एउटा भारतीय च्यानलमा एउटा टक सो सुनेको थिएँ।
हजुर,
है, त्यो टक सो केमा केन्द्रित थियो भने हाम्रा छिमेकीहरूमा यो सत्ता परिवर्तन र पोलिटिकल डिस्टेबिलिटी यसको विषयमा थियो। त्यसमा नेपालको पनि कुरा गरेको थियो र जुन शक्तिले यहाँ यो डिस्टेबल गर्न खोज्दैछ, उथलपुथल मतलब स्थिरता अस्थिरता कायम गर्न खोज्दैछ, त्यसैले मोदीलाई पनि 3 वर्ष पहिलेदेखि नै यहाँ गरिराखेको छ भनेर त्यसरी सुरु गर्यो। उसले सुरु गर्दाखेरि 3 वर्ष 4 वर्ष पहिले भएको किसान आन्दोलन कृषि कानुनको विरोधमा भारतमा भएको त्यो भयो।
अच्छा, भारतमा भएको।
अरू जति पनि अहिलेसम्म भइराखेका छन् यिनीहरूको चाहिँ बेस चाहिँ के रहेछ, अमेरिकन र यो वेस्टर्न वर्ल्डको के बेस रहेछ, मतलब अपरेटस के अरे के भन्छन् त्यसलाई, उनीहरूको काम गर्ने तरिका के रहेछ भनेदेखि भ्रम फैलाउनु, पहिले आम जनतालाई चाहिँ पर्प्लेक्स भन्छन् अङ्ग्रेजीमा, भ्रम फैलाएर चाहिँ आफूपट्टि आकर्षित गर्ने त्यो हालत, त्यो उनीहरूले चाहिँ तरिका अपनाएको हुनाले नेपालमा चाहिँ किन सजिलो भयो भनेदेखि यहाँ 20 वर्षमा 11वटा कि 12वटा सरकार, यहाँ सरकारै हुँदैन उसको भनाइ। बडा मलाई त्यो चाहिँ बडा सटिक लाग्यो क्या, नेपालमा सरकार छैन, त्यहाँ कुनै पार्टीले आफ्नो कार्यक्रम इम्प्लिमेन्ट गर्न सक्दैन, त्यस कारणले त्यहाँ सरकारै छैन। त्यसको मेन बेसिस चाहिँ त्यो सर्ट टाइम भएको हुनाले भ्रष्टाचारभन्दा अर्को उपाय नै छैन र त्यसैमा मिलेर जति पनि पार्टिजहरू छन् उनीहरू मिलेर नै भ्रष्टाचार गर्छन् भन्ने कुरा गरेको थियो।
अस्ति पनि हामी कहाँमा 24 गते 23 गते जुन आन्दोलन भयो त्यो पनि एउटा मिथ मात्रै भयो क्या, भ्रम मात्रै भयो। अहिले न त्यसको लक्ष्य भेटिन्छ, न अहिले त्यसले स्थिरता ल्याएको देखिन्छ। र त्यही चिज चाहिँ हाम्रो पार्टीहरूमा पनि गरेको छ। अस्तिसम्म को अगाडि थियो भन्नुहोस् त, गगन थापा र विश्वप्रकाश थिए। त्यसले एउटा मूर्त रूप नलिएपछि के भयो भनेदेखि अब अहिले आएर शेखर चाहियो। अहिले तपाईँले भनेको मलाई त थाहा पनि थिएन। त्यो जुन शक्ति छ नि त्यसले विभिन्न व्यक्तिहरू, विभिन्न पर्सनालिटीहरू पार्टीमा हुन्छ, के अरे आफ्नो सोसल लाइफमा हुन्छ, एजुकेसनमा हुन्छ, ब्युरोक्रेसीमा हुन्छ, लिगल सिस्टममा हुन्छ, त्यहाँ बेग्लै बेग्लै मान्छेहरूलाई युज गरिराखेको हुन्छ र अल्टिमेटली एउटा व्यक्ति भेट्छ हरेक स्ट्रिममा जसबाट चाहिँ उसको काम हुन्छ। अब हामीले गगनहरूलाई युज गर्यो। हामीले हिजोको आज बिहानको उसमा भनेका पनि थियौँ कि कङ्ग्रेसबाट एउटा ग्रुप चाहिँ बाहिर गएर एउटा नयाँ पार्टी खोल्दैछ, त्यसको लागि एनआरएनको थ्रु र एनआरएनलाई फ्रन्टमा राखेर यहाँ उनीहरूले चाहिँ अर्गनाइज मात्रै गरेको छैन कि पैसा पनि 5 अरबको कुरा गरेछ भनेर हामी भन्दै थियौँ। अब यहाँ अहिलेसम्म तपाईँको भ्रमै फैलिराखेको छ। अब के देखियो भनेदेखि गगन चाहिँ त्यो मान्छे होइन जसले कङ्ग्रेसमा एउटा परिवर्तन लिएर आउन सक्छ भन्ने कुरा यो 20 दिनको मलाई लाग्छ 20 दिन भयो होला होइन दाजी, 20 दिनको आसपासमा जे जति पोलिटिकल क्रियाकलाप भए त्यो चाहिँ त्यही शक्तिले नै कांग्रेसभित्र गरिराखेको छ भन्ने अब प्रमाणित भयो त्यो टक सो सुनिसकेपछि। र अहिले तपाईँले यो कुरा शेखरकोमा चाहिँ यो महाधिवेशन चाहनेहरू या सिग्नेटरीहरू,
होइन, रमाइलो कुरा के भनेछन् भने जो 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 सिग्नेटरिजहरू चाहिँ गए उहाँलाई डाक्टर कोइरालालाई भेट्न के भनेर भन्छन् त भनेपछि त्यहाँका अब जस्तो गुरु घिमिरे छ, अरू अरू पनि एक दुईजना नाम छन्, डाक्टर शेखर कोइरालाको चाहना अनुसारै हामी भेट्न गएको भन्छ। फेरि what is this?
यसको एउटा चिज छ, मैले के सुन्दै थिएँ भनेदेखि आज बिहान पनि मलाई एकजनाले फोन गरेको थियो, होइन म भन्दैछु नि त, त्यसैमा जाउँ, तपाईँले अझ क्लियर गर्ने मौका दिनुभयो मलाई।
अनि कोट अनकोट उहाँहरूले बताएकै छ, प्रेसलाई बताएको। हजुर हजुर
मलाई आज बिहान एउटा फोन आएको थियो,
हजुर
त्यो भाइको भनाइ के थियो भनेदेखि दाइ सबै यो सिग्नेटरीहरू त के अरे गगन दाईको अन्डरमा गइराखेको छ, अब गगन दाईले लिड गरिराख्नु भएको छ, शेखर दाई चाहिँ न यताको न उताको, शेखर दाईपट्टिका जति पनि सिग्नेटरीहरू थिए या सपोर्टरहरू थिए पहिलेका त्यो जुन महाधिवेशनमा चाहिँ 40-41% ल्याएको थियो त्यो सबै गगन दाईकोमा गए भनेर भनेको थियो। मैले के उसलाई भनेको थिएँ भनेदेखि एक दुई दिन पर्खिनु, यो बादल छट्छ, त्यो बोक्न नसक्ने गधालाई हात्तीको भारी बोकाएर त पक्कै हुँदैन होला, अब गगन चाहिँ छोड्दैछ भनेर पनि सुन्दैछु, किनभने जुन शक्तिको आडमा गगन अगाडि बढ्दैछ त्यसको चाहिँ नेपालको राजनीतिमा औचित्य चाहिँ केही दिन केही महिनाभित्रमा सिद्धिँदैछ। भारतको चुनाव सिद्धिसकेपछि यहाँ धेरै ठुलो उथलपुथल हुन्छ, त्यस बेला चाहिँ मेरो विचारमा शेखरको पछाडि फेरि आउँछन् भनेर मैले भनेको थिएँ। अहिले तपाईँले फेरि जुन चिज त्यो राइडर जोड्नुभयो त्यसले के देखाउँदैछ भनेदेखि फेरि उनीहरू जो सक्कली कङ्ग्रेसीहरू हुन्, जो परिवर्तन खोजिरहेको छ, जो भोलि चुनावमा जानु पर्यो भनेदेखि पुरानो अनुहार लिएर, पुरानो नीति लिएर, पुरानो सोच लिएर यो बिचौलियाको सोच लिएर जान सकिँदैन भन्ने जति पनि छन् भाइ बहिनीहरू, तिनीहरूले चाहिँ अब सही मान्छेलाई समातेको जस्तो लाग्छ मलाई पनि।
हजुर पोलिटिकल्ली अब शेखर कोइरालालाई कमान्ड सम्हाल्नु पर्यो, कमान्डर बनिदिनु पर्यो भनेर भन्नुको पछाडि चाहिँ अब उहाँहरू साँच्चीकै लिडर नेतृत्वविहीन भन्छ नि, लिडरसिप लेस भएको हुनाले शेखर कोइरालाजीको तपाईँको चाहिँ कोटरीमा गएको भनेपछि अब यसले शेखर कोइरालाजीमा त्यो अब भोलि जस्तो भनौँ न सेन्ट्रल कमिटीको बैठक छ, उहाँले त बोलिसक्नुभयो अस्ति कि त नियमित अधिवेशनको मिति तोक्नु पर्यो कि विशेष अधिवेशनतिर जानु पर्यो भनेर डाक्टर कोइरालाले बोलिसक्नुभयो।
हो,
अस्तिको उहाँको बोल्ने पालो थियो, बोलिसक्नुभयो। अब भोलि के फेरि यसलाई जोड देला त आजको प्रेसरले?
दिन्छ नि, किन दिन्छ तपाईँलाई भन्नुहुन्छ भनेदेखि अब कङ्ग्रेसमा खालि यसलाई सपोर्ट गरेर मात्रै हुँदैन, त्यो महाअधिवेशनको लागि एजेन्डा पनि अब शेखरले फिक्स गर्नुपर्ने हुन्छ। किनभने उसलाई नेतृत्व मानिसकेपछि, नेता मानिसकेपछि उसको नेतृत्वमा हामी चेन्ज ल्याउँछौँ भनेपछि त्यो चेन्ज चाहिँ के हो? अब त्यो चेन्ज त उनले आफैले बाटो कोरेका छन्। यो जुन ओली र आर्जुको जुन गठबन्धन भयो त्यसमा त संविधानमा संशोधन भनेर त उनी आफै कमिटेड छन् नि, त्यसमा त पहिलो कमिटमेन्ट नै त्यो हुनुपर्छ। अब त्यसमा चाहिँ के के संशोधन गर्ने भन्ने कुरामा त्यसमा उनी पावरमा नभए तापनि उनले सर्वपक्षीय अगर कङ्ग्रेसको यो चेन्ज खोज्नेहरूको चाहिँ भनौँ न बहुमत हो नि, 54% भनेपछि त बहुमतको महाधिवेशनहरू सदस्यहरूले उनलाई नेता मानेपछि त बाटो देखाउने काम पनि उनको हो नि त। उनले एउटा सर्वपक्षीय भेला चाहिँ बोलाउनुपर्छ र उनको कन्सन्ट्रेसन के हुन्छ भने 21 गतेको चुनाव सँगसँगै एउटा जनमतको एउटा ब्यालेट राख्ने र त्यसमा सर्वपक्षीय एजेन्डा राखिदिने, कुन कुन चिजमा चाहिँ जनताको हामीलाई ऊ चाहिन्छ, के अरे जनमत चाहिन्छ, र त्यो भएपछि त्यो चाहिँ अब आउने सरकारको या अब आउने सबै पार्टीहरूको लागि त्यो नै संविधान हुन्छ। त्यो चाहिँ 3 करोडले अनुमोदन गरेको हुन्छ, त्यतापट्टि जान्छन् होला जस्तो लाग्छ। यो के हो भन्नुहुन्छ भने बल्ल जुन विदेशी शक्तिहरूले यहाँ र अब विदेशी भन्नाले भारतका चाहिँ विपक्षी पार्टीहरूका नेताहरू पनि त्यसैमा आउँछन्, किनभने भारतमा पनि त्यही शक्तिको आडमा राहुल गान्धी बोल्छन् नि त। जस्तो ट्रम्पले इन्डियन इकोनोमी डेड हो भनेर भनिदिँदाखेरि उसले चाहिँ ल ट्रम्पले डेड हो भने डेड हो भनिदिन्छ। उसको 11 वर्षमा 12 गुणा बढेछ उसको सम्पत्ति राहुल गान्धीको, अनि इकोनोमी डेड हुन्छ त? अब ल भन्नुहोस् त, मान्छेको क्रय शक्ति बढेको छ अनि त्यो इकोनोमी डेड हुन्छ भनेपछि उनीहरू यो भ्रम फैलाउने गर्छन्। नेपालमा पनि त्यही छ। कङ्ग्रेसले अगर शेखरको नेतृत्वमा यो महाअधिवेशनमा जाने निर्णय भोलि गर्यो, त्यो चाहिँ अगर दर्ता भयो भनेर भने तपाईँ एउटा चिजमा चाहिँ के ढोका पर्नुहोस् भन्नुहुन्छ भने संविधान संशोधन चाहिँ 21 गतेको फागुन 21 गतेको चुनावमा त्यो चाहिँ अनुमोदनमा उसले राख्छ। त्यो नराखिकन यहाँ 21 गतेको चुनावको कुनै औचित्य छैन।
अब यो कङ्ग्रेसकै बैठकको र यो महाधिवेशनको चर्चाको दरमियानमा आज संस्थापन पक्ष भनौँ न, शेरबहादुर देउवा पक्षकाहरू र अनि सात भाइ भन्छ नि त अहिले यो सात भाइमा एउटा भाइ त गोपाल मान्छे त अब राजा समेत सर्वपक्षीय सम्मेलन गर्नुपर्छ भनेर चाहिँ उहाँ प्रकट भइसक्नुभयो। अब अर्को चाहिँ उहाँहरूले चाहिँ के भनेर चाहिँ यो कोठे बैठक उहाँहरूको हुँदाखेरि आज पनि भएको थियो, हिजो पनि भएको थियो। त्यो हुँदाखेरि चाहिँ के भने कुनै पनि हालतमा यो बाख्रा चोर र तालुखुइलेलाई साथ दिने कुरा हुँदैन, अहिले महाधिवेशन चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ उनीहरूको साङ्केतिक कुरा गरिन्छ अरे। त्यो सबैले बुझ्ने कुरा भयो। बाख्रा चोर कसलाई भने हो, तालुखुइले भने कसलाई भने हो भन्ने। अब डाक्टर कोइरालालाई भने तालुखुइले भनेर शेखरलाई।
तालु खुलेको शेखरलाई, ए
अनि त्यहाँबाट आएर
तालु खुइले छ र शेखर, म तालु खुइले भएर लाग्दैन।
अब उपमा दिएर त्यस्तो।
ल भन्नु।
अनि अर्को अन्य महान महामन्त्री हुनुहुन्छ नि विश्वप्रकाश शर्मा, उहाँले अर्को एउटा फर्मुला ल्याउनु भएको छ अरे। त्यो फर्मुलाको विषयमा पनि कङ्ग्रेसी जनमा, कङ्ग्रेसी वृत्तमा चर्चा परिचर्चा छ। त्यो के हो त भनेपछि अब केही गरी केन्द्रीय समितिले महाधिवेशन वा नियमित महाधिवेशन वा विशेष महाधिवेशनको मिति तोक्न असमर्थ भएमा एकचोटि महासमितिको बैठक बोलाएर महासमितिसित चाहिँ राय सल्लाह परामर्श गर्ने भन्ने चाहिँ फेरि अर्को एउटा यो लम्ब्याउने ल्याउनु भएको छ, सूत्र ल्याउनु भएको छ। यो विषयमा पनि चर्चा छ श्याम दाइ, ल भन्नुहोस्,
होइन
तपाईँले सुन्नु भएको छ कि छैन हो?
होइन, त्यो मैले तालु खुले शेखरलाई तालु खुले भन्छन् भन्ने कुरा चाहिँ मलाई थाहा छैन, किनभने उसको टाउकोमा कपाल देख्छु मैले तालु खुले देखेको छैन अघि।
कोइराला फ्यामिलीमा कोइराला लिडर्सहरूलाई गिरिजा प्रसाददेखि लिएर विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर तपाईँको चाहिँ यो शशाङ्क कोइरालादेखि लिएर सबैलाई कोइराला काङ्ग्रेस वृत्तभित्र मैले बुझे अनुसार पेपर, नेपाली पेपरले लेख्ने अनुसार, नेपाली प्रेसले लेखे अनुसार तालु खुइले कोइराला भनेर लेख्छ।
भनेपछि त्यो बिपी र गिर्जाबाबुको कारणले त्यो निकनेम आयो भनौँ न, तपाईँले भन्न खोजेको कुरा।
लिगासीलाई हजुर
तर यो कुरा ठिक हो अघि। के छ भने सुख के भन्छन् त्यसलाई, त्यहाँ के अरे खलबली चाहिँ छ, त्यो चाहिँ मान्नुपर्छ। किनभने यो संस्थापन पक्ष भनौँ न, यो म त तिनीहरूलाई ऊ भन्छु बिचौलिया पक्ष, बिचौलिया गुट भन्छु म, होइन, जसले कब्जा गरेको छ अघि, तिनीहरू बिचौलियाहरू हुन्, तिनीहरूले नै कब्जा गरेको छ।
ओके, तपाईँको बेग्लै शब्द छ।
किनभने त्यहाँ कस्ता कस्ता मान्छे छन् हेर्नुहोस् न, कुलिङ पिरियडमा त्यस्तो संसदीय व्यवस्थालाई नै बदनाम गर्ने, भुटानी केसमा संसदीय व्यवस्थालाई नै बदनाम गर्ने, वाइट बडीमा संसदीय व्यवस्थालाई नै बदनाम गर्ने, संसदीय समितिले त त्यहाँ त तोकेको छ नि भ्रष्टाचार भनेर, अख्तियारमा पठाएको छ नि, त्यस्तोलाई ओभरलुक गर्ने पार्टीका नेताहरू कोही पनि डेमोक्रेट हुँदैनन्। त्यस्ता मान्छे मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टमको उसमा चाहिँ उनीहरूलाई हामीहरूले नेता मान्नु हुँदैन, त्यस्ताको गुट छ त्यो। तर के छ भने त्यो बिस्तारै बिस्तारै गल्दैछ नि त। हिजो यो दुईटा महामन्त्रीहरूले यो के अरे अभियानलाई लिड गर्दाखेरि, यो महाधिवेशन बोलाउने अभियानलाई लिड गर्दाखेरि वेट पुगेको थिएन। आज शेखरकोमा सबै गएपछि त 54% त शेखरसँग छ भयो नि त अब त, होइन।
हो हो।
त्यति भएपछि अब प्रेसर यिनीहरूलाई ठुलो पर्छ। यसमा अब यिनीहरूलाई सपोर्ट गर्ने अब गगन यतैपट्टि जान्छन् होला, यही बिचौलिया ग्रुपमा जान्छन् होला मेरो विचारमा।
हजुर,
अब डाइरेक्टली नगए पनि कि यो बिचौलिया ग्रुपमा जान्छ कि चाहिँ हामीले हिजो भने अनुसारको त्यो ग्रुपबाट लिड गरेर कङ्ग्रेस छोड्छन्। उनलाई कङ्ग्रेसमा अब बस्न अप्ठ्यारो हुन्छ, नेता भएर बस्न चाहिँ अप्ठ्यारो गगन थापालाई अघि।
गगन थापालाई।
त्यस कारणले मेरो विचारमा यो एउटा निष्कर्षतिर जान्छ, ढिलो छिटो हो, अब धेरै पर्खिनु पनि पर्दैन। हामीले यो मङ्सिर 7 गतेभित्र एउटा केही न केही चेन्ज आउँछ। त्यसको लागि कङ्ग्रेसमा महाअधिवेशनको टुङ्गो हप्ता दिनभित्र लाग्छ।
श्याम दाइ, अब हामीले यो चर्चा गर्दाखेरि यो आज प्रधानमन्त्रीजीले निकै सचिवज्यूहरूलाई बोलाएर निकै अहिले छलफल गर्दै हुनुहुन्छ क्या उहाँ, र ठुल्ठुलो ब्लु प्रिन्टहरू मन्त्रालयमा सबै मन्त्रालयको काम कारबाहीहरूको ब्लु प्रिन्ट तयार गर्नु सबैलाई सुसूचित गर्नुपर्छ भनेर चाहिँ कमान्ड गर्यो। अनि अर्कोतिर जुन क्रान्तिकारी क्याबिनेटले क्रान्तिकारी निर्णय गरेकोमा चाहिँ हिजो सर्वोच्च अदालतले हावा खुवाइदियो। त्यो जुन पुराना ओली गभर्मेन्टले नियुक्त गरेका राजदूतहरू छन् तिनलाई चाहिँ फिर्ता बोलाउने निर्णय गरेको थियो। अब सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर जारी गरेर क्यान्सल गरिदियो,
तिनीहरू कोही आएको पनि छैनन् होला, फर्केको पनि, किनभने उनीहरूलाई थाहा थियो।
फर्क्या पनि छैन, तयारी गर्ने समय पनि पाउँछ।
अब
अब भनेपछि यो वे अफ मैले चाहिँ यो विषय किन उठाउनु खोजेको त भनेपछि यो गभर्मेन्टको वे अफ एक्सन कतातिर छ त भनेपछि उही भ्रमपूर्ण र अन्यल बाहेक केही पनि देखेन।
होइन, त्यही म भन्दैछु त नि, यहाँ भ्रम फैलाएर जनतालाई एउटा भ्रममा पारेर आफ्नो उल्लु सिधा गर्ने त्यो शक्तिको चाहिँ के अरे काम गर्ने शैली त्यस्तो रहेछ क्या। त्यो मैले आज इन्डियन एउटा टक सोमा सुन्दाखेरि मैले त्यो चिज देखेँ, सुनेर बुझेर अनि यहाँ भन्दैछु। अहिले सुशीलाजी पनि भ्रम फैलाइदिँदै हुनुहुन्छ कि हामी अब यो 23 र 24 गतेको चाहिँ भावना अनुसार काम गर्नुपर्छ भनेको छ। त्यो भावना अनुसार काम गर्नको लागि तपाईँले कुनै कदम चालेको देखिँदैन। भ्रष्टाचारीहरूको एउटा अध्यादेश लिएर आएर यो केसमा चाहिँ प्रायोरिटी राखेर चाहिँ उ गर्ने भनेर चाहिँ कारवाही गर्ने भनेर अध्यादेश ल्याइदिएदेखि र कानुन बनाइदिएदेखि त राईलाई त प्रेम राईलाई त गर्न कर लाग्थ्यो नि त। त्यो केही नगरेर हामीलाई भ्रममा पारेको हो। यिनीहरूको काम गर्ने शैली नै त्यही हो, जसले यिनीहरूलाई चलाएको छ त्यो नै हो। त्यसैमा अहिले कङ्ग्रेसको पनि हामीले कुरा गऱ्यौँ। यो यही भएको हुनाले अब भ्रम चाहिँ छट्दैछ, अर्को शक्तिले अब यहाँ भ्रम छटाइदिन्छ बिस्तारी बिस्तारी, अनि जनताले पनि बुझ्छन् जसरी पहिले बुझेका थिए फलानु फलानु यस्तो हो भन्ने कुरा। अब यी भएका अहिले पनि जो खेलाडी खेलिराखेका छन्, चाहे ती कङ्ग्रेसभित्रका हुन्, शेरबहादुरजी त पन्छेर गइहाल्नुभयो लोग्ने स्वास्नी नै, सायद त्यो हिन्ट पारेर नै हुनुपर्छ, उहाँ यसमा मुछिन चाहनुहुन्न र त्यहीँबाट उहाँ कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै कङ्ग्रेसको आजको यो पहिलो स्टेप हो, तपाईँले भनेको मलाई त थाहा पनि थिएन, त्यो हो भनेर भने बाटो चाहिँ अब छटिनेपट्टि लाग्यो।
यो अहिलेको यो व्यापारी र सरकारको विद्युत प्राधिकरणको बिचको जुन यो डेडिकेटेड ट्रङ्क लाइनको छ नि, आज त्यस विषयमा उद्योगीहरू र गभर्मेन्टको प्राइम मिनिस्टर समेतको मिटिङ भयो। त्यो मिटिङमा चाहिँ एउटा गभर्मेन्टले फर्मुला निकालेछ, तपाईँहरूले बुझाउनु पर्ने जति पनि हिजो प्रयोग गरेको बिजुलीको पैसा छ त्यो चाहिँ धरौटीको रूपमा, डिपोजिटको रूपमा पैसा बुझाउनुहोस्, हामी तुरन्त लाइन जोडिदिन्छौँ अनि तपाईँहरूको चाहिँ सुचारू हुन्छ। किनभने अहिले मजदुरहरूको रोजगार छिनियो, उद्योगहरू बन्द भए भनेर चाहिँ अलिकति आलोचना पनि भइरहेछ। र यतातिर बिजुली मन्त्री कुलमानजी के भन्नुहुन्छ त भनेपछि मैले जति यो जुन ट्यारिफ उठाउने काम गर्न लागेको छ त्यो कानुन सम्मत छ भनेर भनेपछि आज त्यसैको बिचको एउटा मिलन बिन्दु खोज्नको लागि आज स्वयं प्रधानमन्त्री, ऊर्जा मन्त्री, उद्योग वाणिज्य मन्त्री र मुख्य सचिव बसेर एउटा मिटिङ गरेछ। त्यो मिटिङमा चाहिँ अब डिपोजिट बुझाइदियो, अब त्यो डिपोजिट बुझाइदियो भन्ने चाहिँ फर्मुलाको पनि उद्योगीहरूले विरोध गरेछ।
होइन, कसरी बुझाउँछ? डिपोजिट बुझाउनु भनेको त त्यो पैसा वापस नआउनु हो नि त, किनभने त्यहाँ आफ्नो पक्षमा त्यहाँ निर्णय गराउनु पर्यो पछि भने त्यसको आधी पैसा नछोडिकन निर्णय हुँदैन नि, हुन्छ त झाजी?
त्यो आयोग भनेपछि यो यसले पनि कुनै लसार बाटो लाग्ने भएन।
त्यसो भए होइन, यो केही पनि हुँदैन। हेर्नुहोस्, ती न जागिर गएको, बरु ती जागिर गएकाहरूलाई एउटा गोल्डन ह्यान्डसेकको अफर दिनु, त्यो उद्योगहरूलाई राष्ट्रियकरण गर्नु र त्यसलाई लिलाम गरिदिएर गोल्डन ह्यान्डसेक गरिदिनु या नयाँ म्यानेजमेन्टमा बेचिदिएर त्यो चाहिँ तिनीहरूलाई फेरि काममा लगाउनु, त्योभन्दा अर्को छैन। र त्यो नै सही हो। यी जति पनि उद्योगपतिहरू छन् यिनीहरूले पैसा त्यसको त्यहाँ जति यिनीहरूले तिर्नुपर्ने त्यसको 10 गुणा 20 गुणा पैसा लगेर भारत या अरू ठाउँमा, मिडल इस्टमा, हङकङ, सिङ्गापुरमा यिनीहरूले लगिसकेको छ।
गभर्मेन्टले चाहिँ बडा दाबी गर्छ कि हामी यस्तो क्रान्तिकारी भन्छ। अघि मैले भनिगएँ नि, सुप्रिम कोर्टले पनि यो छिड्की हालिदिइहाल्यो होइन राजदूतको मामलामा। अब यो मध्यमार्गी प्रस्ताव ल्याएर डेडिकेटेड ट्रङ्कको चाहिँ व्यापारीको समस्या समाधान गर्छु, उद्योगीहरूको समय गर्छु भने यो पनि काम लागेन भनेपछि यो पनि अन्यलमै रहने भयो,
होइन, यो यस्तो हो क्या, अघि मैले फेरि जहाँबाट सुरु गरेँ त्यहीँबाट म के भन्दैछु भने राहुल गान्धीले एउटा चुनावमा रफाल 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 भनेर करायो, भ्रष्टाचार भयो भनेर।
त्यहीँबाट आउनुपर्ने अवस्था।
त्यहाँको सुप्रिम कोर्टले भ्रष्टाचार भएको छैन भनेर निर्णय गर्यो, माफी माग्यो। यसपालि भोट चोरी भोट चोरी भनेर करायो। अहिले के अरे सुप्रिम कोर्टले उसको अगेन्स्टमा जजमेन्ट दिइसक्यो। भनेपछि यो जसले राजीव गान्धीलाई सपोर्ट गरेको छ विदेशी शक्तिले, त्यसले भ्रम फैलाउँदैछ। अहिले यिनीहरू पनि भ्रम फैलाउँदैछ, हामीले यस्तो कुरा गऱ्यौँ भनेर भन्छ। त्यो 3-4 महिना अब बाँकी छ चुनावको, त्यो चुनावको बिचमा ती जति पनि त्यहाँ कर्मचारी थिए या लेबर थिए त्यहाँ कारखानामा, ती त यिनै पार्टीहरूले आफ्ना प्रचार गर्न उ गर्न उनीहरूले काम पाइहाल्छन्, त्यो पनि बिर्सन्छन् उनीहरूले, थाहा छ। भ्रममा पारिदिएर एकतिरबाट उनीहरूको रोजीरोटी चलिराख्यो भनेर भने 21 गते पार भएपछि त यो सरकारको काम पार भयो। त्यसैलाई यिनीहरूले चाहिँ एउटा लिगल स्ट्याटस मानेर त्यसैको आधारले अगाडि पोलिटिक्स गर्न खोजेको छ। तर त्यसले भ्रष्टाचार र जनताको समस्या हल हुँदैन, जस्ताको तस्तै भइसकेपछि तपाईँ जतिपल्ट चुनाव गरेर नयाँ मान्छे ल्याए पनि जनताले 75 लाखको चाहिँ जुन पैसा खाइदिएको छ बचतकर्ताको सहकारीमा, त्यो वापस नआउन्जेलसम्म यहाँ देशमा शान्ति हुँदैन। दुध किसानले पैसा पाउनु पर्यो, उखु किसानले पैसा पाउनु पर्यो, निर्माण व्यवसायको पैसा पाउनु पर्यो र सरकारी सम्पत्तिमाथिको कब्जा हट्नु पर्यो। यति चिज नभइकन यहाँ राजनीतिक स्थिरता आउँदैन। त्यसको लागि पनि संविधान संशोधन आवश्यक छ। त्यही जुन हामी भन्छौँ नि जनमतको एउटा ब्यालेट बनाउँदाखेरि यो राष्ट्रपतिदेखि लिएर सबैलाई नै कानुनी कठघरामा ल्याउने एउटा जनमत माग्यो भनेर भनेदेखि त यिनीहरूले क्याबिनेट डिसिजन गरेर केही पनि हुँदैन, पुराना फाइलहरू सबै खुल्छन्। त्यस बेलामा त अनि ओलीले पनि कि नेपाल छोड्नुपर्छ, शेरबहादुरले त छोडिहाले। त्यस बेला प्रचण्डहरू अरूहरूको आउँछ, यी व्यापारीहरू पनि भाग्छन् नि। व्यापारीहरूले जतिको त भ्रष्टाचार उनीहरूबाट त गराउँछ त। मन्त्री प्रधानमन्त्री तपाईँ त कति 30-35 वर्ष त मिडियामा बसेको मान्छे, प्राइम मिनिस्टरहरू नेताहरूसँग तपाईँले उठबस गरेको मान्छे, व्यापारीले पैसा नदिए कहाँबाट खान्छ, ठेकदारले पैसा नदिए कहाँबाट खान्छ? त्यो उनीहरूको भ्रष्टाचार गराउने र दिने सोर्स नै उनीहरू हो नि त। त्यस कारणले त्यो चिज चाहिँ एउटा निर्णय हुन्छ होला।
अब एकैछिन श्यामदा, यो हाम्रो नेपालको वामपन्थी पार्टीको गतिविधि र हाम्रा वामपन्थी नेताहरूको मनमस्तिष्कको एकछिन कुराकानी गरौँ। आज नेकपा एमालेका महासचिव शङ्कर पोखरेलजीले मङ्सिर 27 गते नेपालकै इतिहासमा सबैभन्दा ठुलो अब जनप्रदर्शन हामी गर्दैछौँ भनेर चाहिँ दाबी गर्नुभयो। उहाँकै पार्टीको यो प्रेस चौतारी नामक संस्था छ, उसले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो भने नेकपा एमालेमाथि चारवटा फोर्सले चाहिँ आक्रमण गरिराखेको छ, अहिले दबाब दिइराखेको छ। त्यो एक नम्बर फोर्स भनेको एक्सटर्नल पावर, बाह्य शक्ति, अर्को राजावादी शक्ति, अर्को माओवादी प्रचण्ड एन्ड कम्पनी र अर्को चाहिँ स्वतन्त्रको नाममा अराजकता र लुटपाट मचाउने शक्ति भनेको यो अस्तिको जेएनजी आन्दोलनको पावर र बालेन एन्ड कम्पनीलाई स्वतन्त्र भनेर बालेन एन्ड कम्पनीलाई उहाँले इङ्गित त्यसरी गर्न खोज्नु भएको छ। आज चाहिँ यो उहाँले हुङ्कार गर्नुभएको छ।
अब अर्कोतिर माओवादी समाजवादी पार्टीमा एकता गर्ने भनेर बिचमा अब
गोपाल किराँती भने पहिलेको माओवादी नै हो क्या।
पाउलेको माओवादी नै हो, उहाँ पनि थपिने भयो। अब यतातिर झलनाथ खनालजीहरूले को बार्गेनिङ चलिरहेछ एमालेसित, के भनेर बार्गेनिङ चलिरहेछ भने पार्टीगत रूपमा अब हामी फुटेको हो, समाजवादी नेकपा यसबाट फुटेको हो, पार्टीको हैसियतले पार्टीको दर्जाको स्टेटस दिइन्छ, एमालेसँग मिल्नलाई दिन्छ, एमाले त्यस किसिमको रेड कार्पेट welcome गर्छ भने हामी एमल्गामेन्ट हुन तयार छौँ, अन्यथा हामी अर्को पार्टी खोल्छौँ भनेर झलनाथजीहरू चाहिँ यसरी हिँड्नु भएको छ। यो वामपन्थीको बिचको त पहिला त जमानामा भन्थ्यो श्याम दाइ, एक वाम अनेक थाम भन्थ्यो, यस्तै एक वाम अनेक थाम हुने हो कि?
अब यसमा यस्तो छ जाति, यो बडा इन्ट्रेस्टिङ छ क्या। अब यो चाहिँ अलिक लाइटर टोनमा कुरा गरौँ होइन, अलिकति ह्युमरमा कुरा गरौँ।
हजुर,
अहिले प्रचण्डहरूले आफ्नो चुनाव चिन्ह तारा राख्ने अरे, हो कि होइन? स्टार, तारा है,
ऊ त माओवादी पनि त्याग्न तयार भइसक्यो।
त्यो त तारा राख्ने हो। एउटाले सूर्य राखेको छ, हो कि होइन?
हो,
एउटाले तारा राख्यो, हाँसे हाँसे एउटा त दुइटैबाट गायब भयो कि भएन?
भयो।
हो कि? भनेपछि अब यिनीहरू कम्युनिस्ट चाहिँ होइन भन्ने कुरा उही नाम फेर्न मात्रै बाँकी छ। त्यो चाहिँ कुन चाहिँ दिन गरिदिन्छ, नभएदेखि यिनीहरूलाई कसैले पनि साथ दिँदैन। अब जहाँसम्म झलनाथले पार्टी खोल्ने, उसले खोल्ने, पार्टी त कति खुलिराखेको छ। मलाई डर के छ भने पार्टीभन्दा जनताभन्दा बेसी पार्टी नभइजाओस्, बिचरा उनीहरूले एक एकवटा भोट पनि नपरोस् क्या, त्यस्तो पनि भइदिन सक्छ कहिलेकाहीँ है। यो एउटा मजाक हो।
श्याम दाइले त्यो कुरा गर्नुभयो, एउटा रमाइलो, म पनि यहाँ रमाइलो प्रसङ्ग म जोडिदिन्छु। यो 46 सालको आन्दोलन पछाडि पार्टी प्रवेश गर्ने लहर चल्यो नि, अनि त्यति बेला चाहिँ चैतको महिना थियो, अनि नेपाली कङ्ग्रेसमा भयभरका पुराना पञ्चदेखि लिएर वामपन्थीदेखि लिएर सर्वसाधारणदेखि लिएर व्यापारीदेखि लिएर सबै समाजका सबै तह र तब्काका मानिसहरू प्रवेश गर्ने लहर चलेको थियो। अनि त्यसलाई चाहिँ एउटा चैते काङ्ग्रेस भनेर पनि भन्ने त्यो पनि गरेको थियो।
हो हो,
कङ्ग्रेसमा प्रवेश गर्नेहरूको त्यो मिडियामा आएका ग्रुपको नामको सङ्ख्या गर्दाखेरि, मोनिटरिङ गर्दाखेरि कस्तो भयो नेपालको तत्कालीन जनसङ्ख्याभन्दा बढी भयो।
त्यही मैले भन्दैछु त नि, बिचराहरूले भोलि गएर कार्यकर्तै नभेटिराखेको क्या, पार्टीको सङ्ख्या जति कार्यकर्ता छन् त्योभन्दा बेसी भइदिएला भन्ने पिर छ। तर यो लाइटर टोन हो, यस्ताले केही फरक पर्दैन। हेर्नुहोस् है, चुनाव लड्नु भनेको चिज सानो कुरा होइन। अब जसले जेसुकै भनोस्, हेर्नुहोस्, हरेक मान्छे हरेक देशमा अघि पोलिटिकली जोसुकै मान्छे भयो भने पनि करिब करिब सबै विदेशी प्रभावमा हुन्छ नै। त्यो हामीले मलाई इन्डियन दलाल भन्नु, अर्को दलाल भन्नु, त्यो बेग्लै कुरा, प्रभावमा हुन्छ, सफ्ट कर्नर हुन्छ है। तर यो हाम्रा नेतृत्व जुन चाहिँ छन् तिनीहरू तिनीहरूको गुलाम हो, उनीहरूको आड। अघि मैले भने नि 20 वर्षमा 12वटा सरकार बन्यो भनेर भारतीय टक सोमा म सुन्दैछु। त्यस कारणले यहाँ सरकारै छैन भन्दैछ है। जुन देशमा सरकारको औचित्यै छैन, त्यसले कामै गर्न सक्दैन भनेपछि त्यहाँ हामीहरूले यस्ता कुरा गरेर केही फाइदा छैन। अब मेन चिज हामीहरूले कोसँग हामीले बस्नुपर्छ, कोसँग बस्दाखेरि हामीलाई राम्रो हुन्छ, हाम्रो एक्सटर्नल कनेक्सनहरू हुन्छ, हामीलाई पनि यो दुनियाँमा बाँच्नु छ एउटा कन्ट्रीको हैसियतले, त्यो अनुसारले हामीले बुझ्नुपर्छ। भारत र चाइना हाम्रा नेसनल एलाईहरू हुन्, प्राकृतिक साथीहरू हुन्। त्यस कारणले हामीहरूले यिनीहरू दुइटैसँग मिलेर हामीले आफ्नो अस्तित्व बचाउनुपर्छ। त्यतापट्टि अब शेखरले अगर नेतृत्व लिँदाखेरि अबको संविधान संशोधन गरेर दुईटा देशसँग राम्रो सम्बन्ध राखेर देशलाई अगाडि बढाउने रोड म्याप दिउन्। उनले नेतृत्व बरु नलिउन्, त्यो रोड म्याप चाहिँ 21 गते एउटा जनमत सङ्ग्रहको एउटा ब्यालेट पेपर चाहिँ बनाउने इन्तजाम गरिदिउन्। त्यो भयो भने देशले एउटा निकास पाउँछ।
म श्यामदालाई यस बिचमा एउटा जोड्छु, यो डाक्टर शेखर कोइरालाजीलाई एउटा सुझाव पनि होस् र हाम्रो एउटा चाहिँ सद्भाव पनि होस्। उहाँलाई म एउटा पुरानो गिर्जाबाबुको भाषणको एउटा सानो उद्धरण म सुनाउँछु। यो गिरिजाप्रसाद कोइरालाको खुट्टो परालको खुट्टो होइन भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। त्यस्तै अब नेतृत्व लिँदाखेरि डाक्टर शेखर कोइरालाले पनि परालको खुट्टो चाहिँ देखाउनु भएन, फलामको खुट्टो हो भन्ने कुरो चाहिँ हाड मांस बाहेक फलाम पनि खुट्टो हो यो शेखरको भन्ने देखाउनु पऱ्यो श्यामलाई।
होइन, फलामको नभए पनि 54%को टेको त छ नि त।
राइट,
त्यस कारणले ढुक्क पर्नु। 54%ले साथ दिएको छ भने अब बोल्डली अगाडि काम गर्नु। तिम्रो खुट्टा टेके पनि नटेके पनि तिमीलाई त्यो 54% 60 होला 70 होला बढ्दै जान्छ, त्यसैले तिमीलाई टेकाइदिन्छ। तिमीले दह्रो भएर अगाडि काम गर्नु।
हस्, धन्यवाद।
धन्यवाद।